साथीहरू अहिले हामी चाहिँ ठ्याक्कै गाईघाट चोकमा छौँ। पसिना खलखल आइरहेको छ, गर्मी छ होइन। गाईघाट चोकको ठ्याक्क भाइ देख्न सक्नुहुन्छ, भाइ पछाडितिर छ होइन। अनि यहाँनिरबाट उदयपुर सिमेन्ट फ्याक्ट्री जाने बाटो यहाँबाट रहेछ। यहाँ मम्मीहरू बस्नुभयो, हामीले मम्मीहरूलाई सोधेर हामी यता उदयपुर सिमेन्ट फ्याक्ट्रीतिर पनि गएर अनि आउँछौँ हामी। यहाँबाट लगभग 3-4 मिनट लाग्छ अरे। सो त्यही हो। अब हामी
मेरो पनि लानुहुन्छ क्या फोटो लानु?
फोटो होइन भिडियो आएको छ आमाको पनि
मेरो पनि लानु न त, देखाइदिनु।
आएको छ तपाईँको, देखाइदिन्छु। यो एरियामा रहेछ यो चाहिँ हाम्रो उदयपुर सिमेन्ट फ्याक्ट्री चाहिँ। यहाँ हाम्रो दाईहरूसँग कुरा गरिदिन्छु अरे।
यो अहिले के छ, चालु छ?
अहिले उत्पादन चाहिँ छैन, हामीसँग क्लिङ्कर छ, सिमेन्ट चाहिँ पाइन्छ।
हजुर, ए कुन कुन सिमेन्ट यसमा चाहिँ के उदयपुरै?
सिमेन्ट फाल्टो यहाँ हाम्रो गैँडा छाप सिमेन्ट छ, बोडाको नाम चाहिँ 53 ग्रेडको सिमेन्ट पाइन्छ।
हजुर, ए ल सर ल।
छ हेर्नु के गर्छ
ए अनि यो पारीबाट आउने फ्याक्ट्रीबाट आउने डाइरेक्ट के अरे ऊ खानीबाट आउने ऊ कस्तो चालु भइरहेको छ नि त?
छैन, त्यो पनि अहिले सबै लाखलिङै छ भनौँ न, सरकारी।
सरकारी त हो है, तर ठुलो एरियामा रहेछ त यो त, धेरै ठुलो पो रहेछ त। ल यहाँबाट अनि माथिबाट चाहिँ यो क्रेन जस्तोबाट ऊ यहाँ देख्न सक्नुहुन्छ क्रेनहरू यहाँबाट चाहिँ मस्त देखिँदैछ। अघि भनेको हामीले भनेको यहीँबाट हो।
यहीँबाट
यहाँबाट चाहिँ के भन्ने ठाउँ पुग्यो अरे?
चुवाडे
ए यो यहाँबाट चाहिँ चुवाडे भन्ने ठाउँ पुग्छ। अनि चुवाडेबाट फेरि ठ्याक्क गाईघाट जानलाई बाटो यहाँबाट सजिलो छ। अनि यहाँ चाहिँ यही हो है, यहाँ देख्न सक्नुहुन्छ होइन। यो त अब लालपाता भन्ने चेक पोस्ट रहेछ, त्यहाँ आइसकेको छौँ। अनि यहाँ टक्क गएर हामी जाँदैछौँ। यहाँ चेकिङ हुँदो रहेछ, मामाहरूको चेकिङ। हामीलाई चाहिँ क्यामेरा देखेर मामाहरूले चेक पनि गर्नु भएन होइन साथीहरू। यति बेला हामी सप्तरी जिल्लाको सिसबारी भन्ने हाटमा आइपुग्यौँ। आज शनिबार, आज हाट लाग्ने रहेछ, देख्न सक्नुहुन्छ। रमाइलो छ हाट लागेर। हेलो अनि नमस्ते सबैजनालाई, मेरो न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ म ठ्याक्कै गाईघाट बजारमा छु। यता यो बाटो हो, यता हाम्रो उता दिक्तेलतिर जाने बाटो, यता भाइ पनि छ यता। अनि हामी दाजुभाइ घुम्न आएको। यतापट्टि अब हामी उता कदमा हुँदै हामी चाहिँ अब लाहानतिर जाँदैछौँ साथीहरू, लाहान हुँदै कटारीतिर। भने यताबाट उहाँ पर ट्राफिक लाइट बलिरहेको देख्न सक्नुहुन्छ। यहाँबाट त्यो लाइट बलेकोबाट लेफ्ट गएपछि धरानतिर जान्छ, के अरे बेल्टार हुँदै। भने यता देब्रेपट्टि गएपछि हामी कटारीतिर जाने बाटो आउँछ। हामी त्यो बाटो कटारीको बाटो आएको। आजको भ्लगमा अब हामी स्टार्ट गर्दैछौँ यहाँबाट टक्क गाईघाटको बजारबाट, यो गाईघाटको यो पिपल बजारबाट, पिपल चोकबाट। ल अबको भ्लग स्टार्ट भइसकेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। यो चाहिँ अहिले हाम्रो गाईघाटको पिपल चोक।
यो चाहिँ हाम्रो कटार।
ल यहाँ चाहिँ बाटो धमाधम मर्मत हुँदैछ। ठुलो बाटो बनाउनलाई यो उसको रुखहरू पनि हटाइँदैछ। अगाडि देख्नुहुन्छ गाईघाट बजार, ठ्याक्कै गाईघाट चोक। यो चाहिँ हाम्रो गाईघाट चोक हो है। यतापट्टि जाँदाखेरि स्ट्याचु देख्न सक्नुहुन्छ गाईको, गाई र बाछाको चाहिँ हाम्रो त्यहाँ देख्न सक्नुहुन्छ होइन। अनि यताबाट आउने कटारीबाट आउने हाइवे हो यो, उताबाट आउने। अनि यतातिरको चाहिँ हामी धरान जाने बाटो। र अब हामी जाँदैछौँ यता यो बाटो सिधा। ल गाइजहरू,
ल साथीहरू, यतिखेर चाहिँ हामी ठ्याक्कै उदयपुर जिल्लाको गाईघाट बजारको गाईघाट चोकमै छौँ र अब हाम्रो यात्रा रहेको छ गाईघाट बजारबाट हाम्रो सप्तरी जिल्लाको कदमा चोकसम्मको रहेको छ। कदमा भन्दो रहेछ। अनि त्यसमा बिपी स्मृति चोक पनि भन्दो रहेछ है कदमाको। यो चाहिँ सप्तरी जिल्लाको हो। हामी त्यहाँसम्म जाँदैछौँ। आजको भ्लग अन्त्यसम्म हेरेर साथ दिनुहोला। जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। अब हामी जुन अघि गाईघाट बजारको चोक थियो त्यो चोकसम्म चाहिँ बिपी के अरे सरी बिपी भन्न आएछ, मदन भण्डारी हाइवे र अनि सगरमाथा हाइवेको ठ्याक्कै सङ्गम स्थल थियो भने अब हामी यतिखेर सगरमाथा हाइवेतर्फ हामी अगाडि बढ्दैछौँ।
किन डिपर आउँछ?
हामी अब यहाँबाट लगभग लगभग 2-4-5 किलोमिटर अगाडि गइसकेपछि हाम्रो उदयपुर सिमेन्ट फ्याक्ट्रीको कारखाना रहेको छ, त्यहाँ पनि हामी पुग्नेछौँ र कस्तो छ अवस्था हल्का फुल्का भन्ने पनि त्यहाँ जानकारी लिने कोसिस गर्नेछौँ।
ए अँ बत्ती हेर्नु है,
अनि भाइ मेरो पछाडि भाइ छ शङ्कर भाइ, उसले चाहिँ मलाई गाइड गरिरहेको छ होइन।
बत्तीहरू छ होइन।
म आज घुमाउनुको लागि मेरो भाइले यतातिर लिएर आइरहेको छ। अनि ऊ चाहिँ यतातिरै बस्ने नभए पनि हाम्रो भाइ चाहिँ यता सिराहाको गोलबजारतिर बस्छ र ऊ चाहिँ चारैतिर हिँड्छ है।
पेट्रोल पम्प हेरेँ कता
जस्तै अब धरान, इटहरी, विराटनगरदेखि लिएर काठमाडौँ सारा संसार चाहिँ फर्निचरको काम गर्छ। उसले चाहिँ फर्निचरको गाडी डेलिभरी, फर्निचर डेलिभरी गर्ने काम गर्छ शङ्कर भाइ। उसले मलाई यहाँनिर लिएर आएको, उसलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो शङ्कर भाइलाई। अब हामी यहाँबाट अगाडिपट्टि उदयपुरको गाईघाट बस पार्कतर्फ हामी अगाडि बढ्दैछौँ। यहाँबाट अगाडिपट्टि गइसकेपछि तावा खोला कि खै के खोला आउँछ, त्यो खोलाको चाहिँ।
ल गाइजहरू, यो चाहिँ गाईघाट बस पार्क हो। यताबाट हामी टक्क आएको। अब यो चाहिँ कुन खोला रे? होइन खोला क्या त्रियुगा?
जुन हामी भेटाएको।
ए कटारीबाट। ल ल हामी चाहिँ अब यहाँ त्रियुगा खोला अगाडिपट्टि छ, यही हो। ए ल गाइज, यो त्रियुगा खोला चाहिँ यता बगिरहेको रहेछ। यता यो गएर कोसीमा मिसिने होला होइन, सप्तकोशीमा होइन। अब चाहिँ यता मालवाहक ट्रकहरू, ठुल्ठुलो ट्रकहरू भेटिन्छ धेरै जसो। यो बाटो पुरै त त्यही हो। ए ल गाइजहरू, यहाँ पेट्रोल हालेर निस्किनु पर्ने छ, त्यही भएर अब हामी पेट्रोल हाल्नलाई जाँदैछौँ पम्प साइडतिर। पम्प हाल्न, तेल हाल्न, पेट्रोल हाल्नको लागि। साथीहरू, हामी यतिखेर उदयपुरको जलजले भन्ने ठाउँमा छौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तो दामी ठाउँ छ यहाँ।
जलजले भन्ने उँधो हो, यो चाहिँ बेहुली हो।
ठुलो ठुलो यहाँ चाहिँ पुरा उहरू छ, ठुल्ठुलो फिल्डहरू। अनि यहाँनिरबाट उदयपुर सिमेन्ट फ्याक्ट्री जाने बाटो यहाँबाट रहेछ। यहाँ मम्मीहरू बस्नुभयो, हामीले मम्मीहरूलाई सोधेर हामी यता उदयपुर सिमेन्ट फ्याक्ट्रीतिर पनि गएर अनि आउँछौँ हामी। यहाँबाट लगभग 3-4 मिनट लाग्छ अरे। सो त्यही हो। अब हामी
मेरो पनि लानुहुन्छ क्या फोटो लानु?
फोटो होइन भिडियो आएको छ, आमाको पनि
मेरो पनि लानु न त, देखाइदिनु।
आएको छ, आएको छ तपाईँको। देखाइदिन्छु। तपाईँ युट्युब हेर्नुहुन्छ भने युट्युबमा आउँछ यो। ल धेरै टाढा त छैन होइन आमा? धेरै टाढा त छैन नि? ल ल ल। हजुर चाहिँ के वस्तु हेर्नुभएको? ए ल ल ल ल हस्। ल हामी यहाँ एकछिन उदयपुर सिमेन्ट फ्याक्ट्रीको हेर्न जाँदैछौँ यहाँबाट। यहाँ चाहिँ अफरोड रहेछ यहाँबाट। आज चाहिँ जे होस् मजाले घुम्न पाइने भयो हामी। छैन, खुल्लै छ। अफरोड छ अलिकति, गाँजा गुन्द्रा गाँजा गुन्द्रा आवाज छ। हामी चाहिँ सगरमाथा हाइवे भन्दो रहेछ यसलाई, यो यतापट्टिको हाइवेलाई चाहिँ। त्यही भएर हामी सगरमाथा हाइवे हुँदै हामी चाहिँ अहिले अब सिराहाको लान हुँदै गोल बजार पुगेर हामी फेरि यता कटारीतिर आउँछौँ साथीहरू। भ्लग अन्तिमसम्म हेर्नु होला। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला। जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। थुप्रै छ क्या हो बाटो? ए यहीँ रहेछ, यहीँ रहेछ नि। त्यो अघि आएको टुचन आयो भने यहीँ आएको होला होइन? त्यो चाहिँ गैँडा सिमेन्ट के भन्ने, उदयपुर सिमेन्ट। अँ ल फाइनली हामी चाहिँ उदयपुर सिमेन्ट उद्योगमा आइपुगिसक्यौँ। यहाँबाट पनि जान्छ क्या हो हाइवे। ल यता हेर्नुहोस्, यहाँ ठुलो एरियामा रहेछ यो चाहिँ हाम्रो उदयपुर सिमेन्ट फ्याक्ट्री चाहिँ। यहाँ हाम्रो दाईहरूसँग कुरा गरिदिउँ के अरे। ए उदयपुर सिमेन्ट फ्याक्ट्री त यहाँ पो रहेछ त होइन?
हजुर,
सिमेन्ट फ्याक्ट्री त यहाँ पो रहेछ त होइन सर? ए
यो अहिले के छ, चालु छ?
अहिले उत्पादन चाहिँ छैन, हामीसँग क्लिङ्कर छ, सिमेन्ट चाहिँ पाइन्छ।
हजुर। ए
सिमेन्ट पाइन्छ। यही उसको कि फाल्टो? यही उसको पाइयो।
यसैको नि फाल्टो छ।
कुन कुन सिमेन्ट यसमा चाहिँ के उदयपुरै?
यहाँ हाम्रो गैँडा छाप सिमेन्ट छ, बोराको नाम चाहिँ 53 ग्रेडको सिमेन्ट पाइन्छ।
हजुर। ए ल सर ल, हामी त पहिलोचोटि आएको, उता काठमाडौँतिरबाट घुम्न आएको थियौँ। अनि यहाँबाट उता निस्किन्छ हामी यो यतै यो अर्को बाटो
यो पनि त्यही नै हो, अलिकति फरक मात्र।
अनि
अलि हामी यता जाने, यताबाट जाँदा ठिक होला है।
अहिले के छ, व्यक्तिको छ कि हाम्रो नेपाल सरकारको छ यो?
अहिले त नेपाल सरकारकै छ। अब नेपाल सरकारले 7वटा निजीकरण गर्ने भनिरहेछ नि, अब पर्सि बजेट भाषणलाई पर्खिरहेको छ, हेरौँ के गर्छ।
हजुर। ए अनि यो पारीबाट आउने फ्याक्ट्रीबाट आउने डाइरेक्ट के अरे ऊ खानीबाट आउने ऊ कस्तो चालु भइरहेको छ नि त?
छैन, त्यो पनि अहिले सबै लाफलिङै छ भनौँ न। सरकारी
सरकारी त हो है, तर ठुलो एरियामा रहेछ त यो त, धेरै ठुलो पो रहेछ त।
पहिलेको चाहिँ ठुलो फ्याक्ट्री, अब उत्पादनको हिसाबले अहिले त सानो भनौँ।
अँ त्यही त। ल सर, हामी पनि यसो हेर्न आएको थियौँ क्या कस्तो रहेछ भनेर। ल धन्यवाद हजुरहरूलाई। तर नेपालमा त सम्भावना धेरै छ नि है, यत्रो फ्याक्ट्रीको छ यत्रो उमा।
सरकारले नदिएको कुरा हो।
वीरगन्जको कृषि औजार पनि बिचरा महावीर पुन दाइले गर्दै हुनुहुन्छ। अब यहाँ सरकारले बजेट दिँदैन, यहाँ पनि यस्तै त हो नि, सरकारीकरण भइसक्यो तर खै बजेट छैन। ल गाइजहरू, अब हामी यहाँ तलबाट फेरि अर्को सर्टकट बाटो लाग्यौँ, उताबाट आएको थियौँ भने हामी यताबाट लाग्यौँ। यहाँबाट फेरि यहाँ ठ्याक्कै यहाँ सानो एउटा पुल रहेछ, त्यहाँ पुग्ने रहेछ। त्यसले बताइरह टर्न लेफ्ट भन्ने होइन।
आयो नि, फ्याक्ट्री आयो नि, बोलिहाल्यो।
अँ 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 फ्याक्ट्री नै भन। ए यतातिर चाहिँ लगभग ठाउँ चाहिँ एकदमै खतरा ठाउँ रहेछ क्या यता है। 200 मिटर भन होइन। हामी चाहिँ गुगल म्यापको सहारा यसो घरिघरि लिइराखेका छौँ। हुन त अब यो बाटो भाइ चाहिँ अब यो बाटोमा ड्राइभर हो, भाइ चाहिँ यो बाटोमा मस्त कुदाइरहेको भाइ, यो बाटोमा चाहिँ मस्त कुदाइरहेको भाइ हो हाम्रो भाइ शङ्कर भाइले चाहिँ। उसको चाहिँ फ्याक्ट्री सिराहाको गोल बजारमा छ, स्टिल फ्याक्ट्री। अनि त्यहाँ चाहिँ ऊ ड्राइभिङ गर्छ। ल फाइनली हामी चाहिँ यो पूर्व के अरे उसो सगरमाथा हाइवे चाहिँ हामीले भेटिसकेका छौँ। यहाँ माथि हो cement factory, Udaipur cement factory. यताबाट आएको त्यो उता देखिँदैन है। ए यहाँबाट रहेछ है, पुल्चलहरू जस्तै माथि त्यो जुन उहिले। र अहिले हामी चाहिँ कान्छी के ठाउँ हो यो? ए जलजले हो। ए ल, हामी चाहिँ अहिले जलजले भन्ने ठाउँमा आइपुग्यौँ है साथीहरू।
अनि हामी यो अहिले जलजलेको बजारको चोकबाट अगाडि बढिसक्यौँ। उता अगाडि जङ्गल देखिरहेको छ, त्यो जलजलेकै जङ्गल भन्ने रहेछ। अनि माथिपट्टि यो उदयपुर सिमेन्ट फ्याक्ट्रीको लागि चाहिँ ढुङ्गाहरू ढुवानी गर्नको लागि ल्याइँदो रहेछ। यो के भन्छ ढुङ्गाहरू, चुन ढुङ्गा ढुवानी गर्नको लागि चाहिँ प्रयोग गरिने रहेछ। यो चाहिँ क्रेन जस्तो पनि छ र अलिकति कस्तो यो घिर्लिङ पनि नभनौँ, ट्विन पनि नभनौँ, खै के हो अब यो चाहिँ हामीले बुझ्न सकिएन के हो पनि। तर यो डाइरेक्ट फ्याक्ट्रीमा पुग्ने रहेछ। माथि जङ्गलबाट उदयपुरको खै को जङ्गल भन्ने ठाउँबाट चाहिँ यो सिधै फ्याक्ट्रीमा चाहिँ डाइरेक्ट ढुङ्गा ल्याइँदो रहेछ, चुन ढुङ्गा चाहिँ उदयपुर सिमेन्ट फ्याक्ट्रीमै। यहाँ देख्न सक्नुहुन्छ माथि क्रेन जस्तो पनि देखिरहेको छ। र अलिकति यहाँनिर चाहिँ चेकपोस्ट पनि छ अलिकति अगाडि। यहाँबाट दाहिनेपट्टि गएपछि स्ट्रेट एकदमै सिधा हाइवे देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ उहाँ तल उदयपुरको चुवाडे भन्ने बजारमा पुग्दो रहेछ। अनि यहाँनिर यहाँ माथिबाट पनि कट्ने रहेछ होइन, देख्न सक्नुहुन्छ। यहाँ धेरैवटा बकेटहरू देख्न सकिन्छ, बकेट अथवा यो ऊहरू ढुङ्गा बोक्नको लागि देख्न सक्नुहुन्छ। यहाँबाट एकदम स्ट्रेट बाटो रहेछ चुवाडे बजारसम्मको लागि चाहिँ। यहाँबाट हामी स्ट्रेट गयो भनेदेखि चाहिँ मदन भण्डारी हाइवेको चुवाडे बजार पुगिन्छ भने यहाँबाट सिधा गएपछि चाहिँ हामी सगरमाथा हाइवे हुँदै हामी चाहिँ यो महेन्द्र राजमार्गमा जोडिन्छ। महेन्द्र राजमार्गसम्मको लागि चाहिँ आज हाम्रो भ्लग लिएर आएका छौँ हामीले। यो चाहिँ हाम्रो कदमाहा भन्ने ठाउँसम्म छ, सप्तरी जिल्लाको कदमाहा भन्ने ठाउँसम्म रहनेछ आजको भ्लग।
अन्त्यसम्म हेरिदिनु होला साथीहरू। जन्मभूमि ब्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया च्यानल पनि सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला।
देख्न सक्नुहुन्छ अब हाम्रो यहाँ अब हामी यहाँ छौँ अगाडि अगाडि दाजुभाइ, मेरो पछाडि भाइ छ। गाइजहरू हामी चाहिँ यतिखेर चुरेको जङ्गलमा छौँ है। टक्क हामी दाजुभाइ चाहिँ चिलमा छौँ आज, हामी चिलमा जाँदैछौँ हामी। यो त बर्दिवासतिरको जस्तै रहेछ बाटो है। बर्दिवास माथिको टाढो छैन, रातमा टाढो त्यस्तै रहेछ। यहाँ पनि पार्क हो, यो पार्क हो के हो? हजुर हो, चुरियामै। ए ए पसौँ है, पसौँ ल। अँ पसौँ, त्यही होइन।
अघि जुन हामी गएका थियौँ पहिला सिमेन्ट थियो।
ल गाइजहरू, यो चाहिँ चुरियामाईमा मन्दिर रहेछ, माइथान, चुरिया माइथान, पञ्चकन्या चुरियामाई माइथान। हामी चाहिँ यहाँनिर आइपुगेको छौँ टक्क। अब चुरियामाई पञ्चकन्या मन्दिरमा आइपुगेका छौँ।
खोल्नुपर्छ होला, खोल्नु
हो, बाहिरबाटै खोलेर जाने हो र भित्र होला नि। भाइ पनि आउँदैछ यहाँनिर, अनि म पनि चुरियामाई मन्दिर बाहिरबाट दर्शन गरिदिउँ न। हामी चाहिँ बाहिरबाट दर्शन गरिदिनु पऱ्यो भनेर क्या चुरियामाई मन्दिर। ल अब केही छैन, भेटी चढाइदिउँ नि त होइन। ल भेटी लगाइदियो भाइ त्यहाँनिर। अब चुरियामाईको मन्दिरमा यहाँनिर यसो परबाट दर्शन गरेर हामी चाहिँ अब फर्किन लाग्यौँ।
ल साथीहरू, पानी ट्याङ्कीमा आइपुग्यौँ हामी फाइनली। अब चुरे चाहिँ सकेर हामी ओह्रालो लाग्यौँ। यहाँ तलतिरपट्टि एउटा ट्राफिक प्रहरी अथवा प्रहरी चेकपोस्ट रहेछ यहाँनिर, लाल गुलाब कि के भन्ने ठाउँ छ अलिकति अगाडि। सो अब हामी चाहिँ अब लगभग लगभग जङ्गल सकेर अब तराईतर्फ हामी बढिसक्यौँ अगाडि।
अब लालपाता भन्ने चेकपोस्ट रहेछ, त्यहाँ आइसकेको छौँ। अनि यहाँ टक्क गरेर हामी जाँदैछौँ। यहाँ चेकिङ हुँदो रहेछ, मामाहरूको चेकिङ। हामीलाई चाहिँ क्यामेरा देखेर मामाहरूले चेक पनि गर्नु भएन होइन गाइजहरू,
फाइनली अब हाम्रो चुरे सुरे सकेर, चुरेको पहाड सकेर हामी चाहिँ अब तराईतर्फ लाग्यौँ। सायद अब अगाडिपट्टि त्रियुगा नगरपालिका, अहिलेसम्म पनि हामी त्रियुगा नगरपालिकामै छौँ। अब हाम्रो लगभग लगभग सीमा समाप्त हुने बेला आइसकेको छ। उतापट्टि सप्तरी जिल्ला र यतापट्टि हाम्रो उदयपुर जिल्लाको चाहिँ लगभग लगभग बोर्डर साइडतिर आइपुगिसक्यौँ हामी। यहाँ देख्न सक्नुहुन्छ। अब एकदमै त्यो माथिको ट्याङ्की, पानी ट्याङ्की हो, त्यही हुँदै आएको हामी। र यो खोलामा सानसानो खोला रहेछ, यो चाहिँ सिमराई खोला कि के भन्दो रहेछ यसलाई। अब हामी कन्टिन्यू अगाडि बढ्दैछौँ गाइजहरू। अलिकति रन्काउनु पनि पर्ने हुन्छ किनभने अलिकति सफा ठाउँ आयो, अलिकति तराई पनि ठाउँ आयो। सो अब अलि स्ट्रेट बाटो पनि देखिन सकियो। अब उता माथितिर चाहिँ एकदम जङ्गल थियो, अलि सानो सानो बाटो, अनि त्यही भएर एकदम बिस्तारै बिस्तारै पनि आइयो, गफ गर्दै गर्दै दाजुभाइ।
होइन? 2 नम्बर प्रदेश होइन। ल गाइजहरू, हामी चाहिँ अब यहाँबाट 2 नम्बर प्रदेशतिर प्रवेश गऱ्यौँ। त्रियुगा नगरपालिका उदयपुरलाई छोडेर हामी चाहिँ यता
सप्तरी जिल्लाको सुरुङ्गा नगरपालिका प्रवेश गरिसकेको छौँ साथीहरू। सीमा समाप्त भएर जुन यो
अब 2 नम्बर प्रदेशतर्फलाई हामी लागिसक्यौँ। यतापट्टि पुरै 2 नम्बर प्रदेश भनेपछि अब बुझ्नु होला कस्तो प्रदेश हो भन्ने कुरा होइन। अब हामी चाहिँ टक्क 2 नम्बर प्रदेशतिर लागिसक्यौँ। अब नामै काफी छ 2 नम्बर प्रदेश भन्ने बित्तिकै, यसरी बुझ्नु होला। अब यतातिर चाहिँ अलिकति डेन्जर पनि हुन्छ यहाँतिर चाहिँ, कुकुरले पनि टेर्दैन के गर्ने अब।
यति बेला हामी
सप्तरी जिल्लाको सिसबारी भन्ने हाटमा आइपुग्यौँ। आज शनिबार आज हाट लाग्ने रहेछ, देख्न सक्नुहुन्छ। रमाइलो छ यहाँ हाट लागेर। अनि म पनि छु टक्क। गाइजहरू अब चाहिँ हामी कदमा भन्ने ठाउँमा आइपुग्न लगभग लगभग 2 किलोमिटर बाँकी छ। हामी यताबाट आएको। यहाँ चाहिँ हाट लागिरहेको छ टक्क। सो त्यही हो है। अब हामी यात्रामा छौँ निरन्तर तराईतिर। कदमा पुग्नलाई यहाँबाट लगभग साथीहरू यो सप्तरी जिल्लामा चाहिँ यता दायाँ बायाँ देख्न सक्नुहुन्छ, यो जेठको बेलामा पनि यस्तो पानी जमिरहेको देखिन्छ भनेदेखि यो असार साउनमा कति डुबान होला त यहाँनिर है। हामी यतिकै अन्दाज पनि लगाउन सकिन्छ। यहाँतिरको जनजीवन चाहिँ एकदमै कष्टकर हुन सक्ने सम्भावना छ। अब यो वर्ष झन् धेरै पानी पर्छ भन्ने सम्भावना धेरै अध्ययनले देखाएको छ, हाम्रो मौसमविदहरूले भन्नुभएको छ। भनेदेखि दायाँ बायाँ यत्रो ठुल्ठुलो खेतहरू छ होइन, यो चाहिँ पुरै खाली रहेको छ, यहाँ केही अन्नपातहरू लाउन नमिल्ने खालको पुरा पानी जमेर बसिरहेको छ होइन। सो अब हामी चाहिँ ढिला नगरिकन हामी फटाफट एकदम स्पिड लगभग लगभग त्यही 40-50 स्पिडमा छौँ हामी, धेरै स्पिडमा पनि छैन। हामी दाजुभाइ चाहिँ यो चुहा के अरे कदमाहा चोक अथवा बिपी यहाँबाट चाहिँ कदमाहा सुरु भइसकेको छ। अब यहाँबाट लगभग लगभग जस्ट 1 किलोमिटर अगाडि पनि छैन हाम्रो कदमा चोक पुग्नको लागि चाहिँ। सो आजको भ्लग अन्तिम समय हेरिदिनु भयो होला अनि भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो दाजुभाइको यात्रा लगभग लगभग आजको लागि चाहिँ यहीँ कदमा चोकसम्म हुनेछ र भोलि फेरि अर्को भिडियो लिएर आउनेछौँ। त्यतिसम्मको लागि चाहिँ अब हाम्रो यो कदमा चोकमा हामी आइपुगिसक्यौँ। अगाडि चाहिँ चट्ट शिरीषको फुल फुलिरहेको छ, एकदमै रमाइलो भएको छ यहाँ। अनि यो चाहिँ बिपी चोक पनि भनेर भन्दो रहेछ, बिपी स्मृति चोक पनि भन्दो रहेछ यसमा। यो चाहिँ अब हाम्रो यताबाट घुमौँ न। कसले? ए महेन्द्र हाइवे यो? यो उता इटहरी जाने बाटो चाहिँ यो हो?
यता जाने, यता हामी पश्चिम जाने,
ए पश्चिममा ल गाइजहरू यहाँबाट इटहरी जाने बाटो रहेछ यो चाहिँ बवाल। यो पूर्व पश्चिम हाइवे हो कि महेन्द्र हाइवे?
पूर्व पश्चिम महेन्द्र।
महेन्द्र हाइवे रहेछ यो चाहिँ, बवाल हाइवे रहेछ यो चाहिँ। कदमा भन्ने चोक हो यो। यतापट्टि हामी उता जाने बाटो हो यो, के अरे उदयपुरको गाईघाट जाने बाटो। यतापट्टि हामी यहाँबाट कहाँ जान्छ?
यहाँबाट हामी पश्चिम जाने, यहाँबाट लान पुग्छ, लानबाट
यहाँबाट लान जाने बाटो हामी जाँदैछौँ साथीहरू।
बाटो बन्द
ल है त, अब हामी यहाँबाट राइट लिएर दाहिनेपट्टि जाँदैछौँ। ल अब हाइवे आयो, बबाल खालको हाइवे। ल अब हामी चाहिँ यहाँ यसो 5 मिनटको लागि।
फाइनल साथीहरू हामी यो कदमा चोकमा रहेको प्रहरी कल्याणकारी कोषद्वारा सञ्चालित पेट्रोल पम्पमा आइपुगेका छौँ र अब हामी यहाँ बाइक पार्क गरेर अनि आराम गर्छौँ। आजको भ्लग यहीँसम्मको रहेको छ। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो भेटौँला। हस्त नमस्ते, बाबा, टेक केयर सबैजनालाई। Have a nice day.